शरीरमा, वाकमा, चित्तमा, चेतनामा, श्वासमा यो यात्रा अर्थपूर्ण भइरहेको छ। एउटा तन्त्रको साधक हो भनेर यसले जनाउँछ। ओशोसँगको सम्बन्ध त जन्म जन्मको नै हो जस्तो लाग्छ। यो वस्त्रमाथि ओशोको माला किन लाएको भनेर प्रश्न बुझ्ने भिक्षु आनिलाहरूले गर्नु, पृथ्वीसँग स्पर्श गर्ने, जलतत्वसँग खेल्ने, खोला नालातिर जाने, कार्मिक रूपमा उहाँ आफै स्वयं स्वतः आध्यात्ममा प्रवेश गर्नुहुन्छ। मैले धेरै खोजेँ तर पाउन सकिनँ। बुद्धको बारेमा सही परिचय, सटिक परिचय, सरल भाषामा हृदय स्पर्श गर्ने तरिकाले मैले ओशोबाट नै पाएको हो। लामालाहरूसँग, आनिलाहरूसँग यी विषयमा चर्चा गरेँ, तर उहाँहरूले भित्री कुरा कहिले खोल्नु भएन। ओशोले आधार, फाउन्डेसन धेरै स्ट्रङ बनाइदिनु भयो। यो जुन यात्रामा छु म, यो तन्त्रसँग जोडिएको साधना हो। भित्रदेखि एउटा पुकार आयो, सबै सिक्रेट टिचिङ्सहरू। I am full of gratitude, कृतज्ञताको गीत र नृत्य बाहेक अरू केही छैन। युवाहरूलाई करुणाले भरिएको कृत्यहरू गर्न मोटिभेट गर्ने। तपाईँ ध्यानमा पनि हुनुहुन्छ तर संसारबाट टाढो पनि हुनुहुन्न। आधार, फाउन्डेसन धेरै स्ट्रङ बनाइदिनु भयो। अरूलाई करुणा अभ्यास गरेको कारणले त्यो पुण्यले यो युवा बिस्तारै प्रकृतिसँग निकट भएको कारणले ऊ स्वतः आध्यात्मिक हुन थाल्छ र उसको खोज आफै सुरु हुन्छ। गुरुप्रति मेरो जहिले पनि कनेक्सन रहिरहनेछ।
प्रणाम, म सुभाष। मैले ओशो महापरिनिर्वाण ध्यान आश्रम धरानमा छु र आज मसँग स्वामी कृष्ण बोध हुनुहुन्छ। उहाँ साधक हुनुहुन्छ, सन्यासी हुनुहुन्छ र आज हामी ध्यान साधनाको विषयमा हामी उहाँसँग सत्सङ्ग गर्नेछौँ। प्रणाम स्वामीजी,
साधु साधु, प्रणाम प्रणाम।
आराम हुनुहुन्छ
आनन्द बसिरहेछ,
है? यात्रा कस्तो भइरहेछ?
रहस्यमय, आनन्दमय र प्रेमै प्रेमले भरिएको।
हजुर, ठ्याक्क आज नयाँ भेषमा देखिरहेको छु तपाईँलाई।
हजुर,
ओशोको माला, मेरुन गाउन, अनि त्यसपछि यो चाहिँ के हो हजुरको यो चाहिँ? यो
ओके, यो हामी यसलाई नाक्पा सल भन्छौँ।
भनेपछि हजुर बुद्धिस्ट मोनास्ट्रीमा गुम्बा प्र्याक्टिस गरिरहनु भएको छ, स्कुलिङ गरिरहनु भएको छ, रिसर्च गरिरहनु भएको छ।
तपाईँको बौद्ध मार्गमा पनि विभिन्न पथहरू छन्। एउटा भिक्षु भिक्षुणीको, लामाला आनिलाहरूको, योगी योगिनीहरूको।
हजुर।
मैले छानेको पथ भनेको योगी योगिनीहरूको हो, जसमा कपाल खौरिनु पर्दैन।
अच्छा अच्छा,
होइन? अनि तपाईँसँग विकल्प छ, तपाईँ आफ्नो आध्यात्मको यात्रा एक्लै गर्न सक्नुहुन्छ वा घर गृहस्थी सँगसँगै आफ्नो आध्यात्मलाई लग्न सक्नुहुन्छ।
कस्तो राम्रो। अनि त्यही भएर यो चाहिँ लगाउनुपर्छ कि के?
यो
माला जस्तै हो कि के यसको के पनि के न के?
यसले चाहिँ टाढैबाट थाहा हुन्छ कि उहाँ चाहिँ यो प्रकारको साधक हो, तन्त्रको साधक हो, महासिद्धहरूको साधक हो भनेर चाहिँ एउटा तन्त्रको साधक हो भनेर यसले जनाउँछ।
अच्छा अच्छा अच्छा।
तर भिक्षु चाहिँ होइन।
ओके, राम्रो। अनि हजुरको ओशोसँग जोडिएको कति पहिलेदेखि हो, कसरी जोड्नुभयो, कसरी यात्रा भयो, त्यसपछि हामी उता जान्छौँ।
ओशोसँगको सम्बन्ध त जन्म जन्मको नै हो जस्तो लाग्छ। यो जन्ममा त अवश्य पनि मैले ओशोसँग परिचय भएको होइन।
हजुर।
जुन श्रृङ्खला पछिल्लो जन्ममा अपूर्ण थियो, त्यो पूर्ण हुनको लागि फेरि यो जन्ममा त्यो श्रृङ्खला कन्टिन्यू भइरहेको छ, छोटकरीमा भन्नुपर्दा। अनि त्यो यात्रा चलिरहेको छ।
कति वर्ष भयो हजुरले सन्यास, नवसन्यासी हुनुभएको?
15 वर्ष, 15 वर्ष भयो।
15 वर्ष हुनुभयो।
हजुर।
अनि 15 वर्ष ओशोको ध्यान साधनाहरू प्रयोग गर्नुभयो, स्वयंमा प्रयोग गर्नुभयो होइन? अनि प्रयोग गरिसकेपछि ठ्याक्क तपाईँ बुद्धिस्ट मोनास्ट्रीमा जानुभयो रिसर्चको लागि, स्कुलिङको लागि। तपाईँलाई के पुगेन ओशोको साधनाले दिनुपर्ने कुरा, हुनुपर्ने कुरा?
के पुगेन? एकदमै जटिल प्रश्न छ यो।
हजुर
छोटकरीमा भन्नु पर्दाखेरि म सानैदेखि बौद्ध शिक्षा, बौद्ध दर्शनप्रति प्यासी थिएँ र बुद्धको प्रतिमा, बुद्धको शिक्षासँग आकर्षित हुँदै आएको व्यक्ति हो।
हजुर।
तर बुद्धको बारेमा सही परिचय, सटिक परिचय, सरल भाषामा हृदय स्पर्श गर्ने तरिकाले मैले ओशोबाट नै पाएको हो। त्योभन्दा अगाडि त परिधिको परिचय, हामी स्कुलमा शाक्यमुनि बुद्धको जुन परिचय छ, लुम्बिनी, राहुल, मायादेवी आदि इत्यादि, त्यो परिधिमा मात्र थिएँ। तर त्यसले कहिले पनि मलाई एउटा प्यासी बनाएन, त्यसले प्यास जगाएन, अझ मैले जान्नुपर्छ बुद्धको बारेमा। तर ओशोको प्रवचनहरू, हार्ट सूत्र, डायमन्ड सूत्र, धम्मपद र बुद्धिज्ममा तन्त्रको शिक्षाको बारेमा तन्त्र भिजन एक्सपिरियन्समा जुन कुरा गर्नुभयो, यी प्रवचनहरू र यी पुस्तकहरू मैले पढ्न पाइसकेपछि भित्रदेखि एउटा पुकार आयो कि यो पुस्तकमा जे लेखिएको छ यो मैले प्रयोग पनि गर्नुपर्छ। तर त्यो प्रयोगको बारेमा ओशोले पुस्तकमा न त प्रवचनमा कुरा गर्नुभएको छ, किनभने त्यसमा एउटा कारण छ। किनभने यी सबै यो जुन यात्रामा छु म, यो तन्त्रसँग जोडिएको साधना हो र यो गुरुको
निर्देशन।
निर्देशन र उपस्थिति र ट्रान्समिसन बिना यो यात्रा सम्भव छैन। ओशो शरीरमा हुनुहुन्न, तर ओशोले यी बाटोहरू छन् भनेर आफ्नो देशनामा भनेर जानुभएको छ। मैले धेरै ठाउँ सन्यासी मित्रहरूसँग यी साधनाहरूका कुरा गरेँ, तर उहाँहरूले पनि मैले सुनेको मात्र हो, मैले पढेको मात्र हो, तर यी साधना कसरी गर्ने, कसले गराउने, त्यो विकल्प हामीसँग भएन। मैले धेरै खोजेँ तर पाउन सकिनँ। धेरै पटक म गुम्बा गएँ, लामालाहरूसँग, आनिलाहरूसँग यी विषयमा चर्चा गरेँ, तर उहाँहरूले भित्री कुरा कहिले खोल्नु भएन, किनभने यी सबै सिक्रेट टिचिङ्सहरू, एसोटेरिक टिचिङ्सहरू, गुह्य टिचिङ्सहरू यो बाहिरको व्यक्तिहरूलाई सजिलै दिइँदैन। अनि मेरो यात्रा त्यही नै धेरै लामो समयको लागि त्यो यात्राले अल्पविराम लियो। तर अहिले आएर छोक्याल रिम्पोचेला उहाँले स्वर्ण मार्ग खोलिदिनु भएको छ, त्यो द्वार खोलिदिनु भएको छ। नेपाली भाषीहरूले पनि तन्त्रयान, वज्रयान अभ्यास गर्न पाइराख्नु भएको छ। नेपालमा नेपाली भाषामा अनुवाद भइरहेका छन्।
पुरै नेपाली हो कि या बुद्धिस्ट तिब्बतियन के भाषा?
यो वज्रयान टिबेटन भाषामा सबै कुरा लेखिएको छ। त्यसैले पहिलो कन्सिडरेसन त तपाईँले सम्भोट भाषा, टिबेटन भाषा जान्नु पर्यो। म मधेसको मान्छे, मैले सम्भोट भाषा बोल्नु पढ्नु त्यो स्वाभाविक भएन। त्यसैले मेरो द्वार धेरै समयको लागि बन्द पनि भयो। तर अहिले रिम्पोर्चेलाले अनुवाद गराइराख्नु भएको छ। चाइनिज भाषामा अनुवाद हुँदैछ, नेपाली भाषामा, अङ्ग्रेजी भाषामा अनुवाद भइरहेको छ र विभिन्न देशका विभिन्न भाषी पथिकहरूले यो साधनाहरू गर्न पाइराख्नु भएको छ। र नेपाल बुद्धको भूमि भए तापनि बुद्धको शिक्षा, टिचिङ्स मात्र 2 देखि 3% अनुवाद भएको छ। अहिले बिस्तारै अनुवादको क्रम बढ्दै आइरहेको छ। र हामी जस्तो नेपाली भाषीहरूले बुद्धको देशनाहरू, टिचिङ्सहरू चाहिँ पढ्न पाइरहेका छौँ, अभ्यास गर्न पाइरहेका छौँ। And I am full of gratitude. कृतज्ञताको गीत र नृत्य बाहेक अरू केही छैन स्वामीजी।
खोजको सिलसिलामै त्यहीँ जानुभयो?
एउटा कुरा ओशो सन्यासीहरूले मलाई यो प्रश्न सोधिराख्नुहुन्छ, यो नयाँ पथ, यो नयाँ मार्ग किन छान्नुभएको हो? बुद्धको साधनाहरू त हामी पनि गर्छौँ, विपश्यना गर्छौँ, अनापाना गर्छौँ, तर बुद्धको साधना आनापाना, समाता, विपश्यनामा टुङ्गिँदैन। गहनभन्दा गहन साधनाहरू छन्। र मैले अघि एउटा पुस्तकको कुरा गरेको थिएँ र यो पुस्तकले एउटा पुलको काम गरेको छ ओशो र वज्रयानलाई। ओशोको तपाईँले पुस्तक पढ्नुभयो भने तन्त्र एक्सपिरियन्स, त्यही किताबलाई तन्त्र भिजनले पनि प्रकाशित गरिएको छ। त्यसमा उहाँले साराहा महासिद्धको कुरा गर्नुभएको छ र हाम्रो बाटो जुन हाम्रो अभ्यास हो, जुन टिचिङ्सहरू हुन्, सबै सराहाबाट आएको टिचिङ्सहरू हो। सो ओशोको किताबमा सराहाको बारेमा छ, तर अभ्यास गर्ने मेथड, मेडिटेसन टेक्निक, उपाय लेखिएको छैन र त्यो उपाय र टेक्निक सिकाउने अथवा त्यो ट्रान्समिसन दिने कोही सन्यासी हुनु भएन। त्यसैले मेरो त्यो खोजले मलाई छोक्याल रिम्पोर्चेसम्म पुगायो र ओशोसँग छुटिएको होइन, ओशोभित्र नै यो यात्रा चलिरहेको छ।
आहा, कति राम्रो, सुन्दर। नाक्पा सल, नाक्पा सल चाहिँ लगाउनुहुन्छ अनि त्यसमा माला पनि लगाउनुहुन्छ ओशोको।
हजुर, नाक्पा।
अनि त्यहाँ उहाँहरूको भिक्षुहरू आनीहरूले होइन यसको बारेमा केही आलोचना गर्नुहुन्छ कि त तपाईँ ओशोको सन्यासी कि त ओशोमै त्यो यात्रा गर्नुहोस् कि त यहाँ आएपछि त्यो छोडिदिनुहोस्, यही मात्र लगाउनु, के विरोधाभास छ त्यहाँ, के के छ?
एउटा कुरा, यो नाक्पा सल अप्सनल हो। विद्यार्थीहरूले श्वेत वस्त्र धारण गर्नुहुन्छ।
पुरै सेतो
सेतो विद्यार्थीहरूले सेतो वस्त्र धारण गर्ने हो। यो चाहिँ अप्सनल हो। र यो वस्त्रमाथि ओशोको माला किन लाएको भनेर प्रश्न बुझ्ने भिक्षु आनिलाहरूले गर्नुहुन्न। हाम्रो स्वयं रिम्पोर्चेले कहिले आलोचना गर्नु भएन।
छ्याङ
स्वयं रिम्पोर्चेले आलोचना नगरिसकेपछि अरू कसैले आलोचना गरे पनि फरक परेन। एउटा कुरा त्यो।
धेरै ओशो सन्यासीहरू पनि हुनुहुन्छ नि।
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
र मलाई धेरै पटक केही भिक्षुहरूले प्रश्न उठाउनु भएको थियो, तपाईँले वज्रयानको वस्त्र धारण गर्नुभएको छ र त्यसमाथि ओशोको माला लाउनु भएको छ, कि त माला लाउनुहोस् कि त वज्रयानको वस्त्र धारण गर्नुहोस्, यो दुईटै नलाउनुहोस्। मैले धन्यवाद दिएँ, मुस्काएँ र I will meditate upon what you said. तपाईँले जे भन्नुभयो यसमाथि म ध्यान दिनेछु, धन्यवाद भनेर मुस्काएँ र त्यो प्रश्नलाई त्यहीँ नै मैले टुङ्गाइदिएँ। किनभने यस्ता प्रश्नहरूको न त उत्तर छ न त बुझाउन सकिन्छ।
जुन उनीहरूको चेतनाको अवस्था राम्रो हुने मान्छेले त बुझिहाल्छ, मौन नै दर्शन गर्छ होइन,
त्यसैले वस्त्र यीहरू भनेको त तपाईँको आवरणहरू भए, यी आवरणहरू भए यसले फरक पर्दैन।
आवरण बाहिरको।
तपाईँले रातो लुगा लाउनु भएको छ वा सेतो लुगा लाउनु भएको छ या नग्न हुनुहुन्छ, तपाईँको साधना कस्तो भएको छ त्यसले प्रभाव पार्ने हो। त्यसैले वस्त्रले खासै फरक पर्दैन। हाम्रो महासिद्धहरू त नग्न नै हुनुहुन्थ्यो होइन, महासिद्धहरू नग्न नै हुनुहुन्थ्यो है। महासिद्धहरूको प्रतीकहरू एउटा नग्नता भयो। नग्नता अर्थात् संसारबाट अलिकति अलग हुनुहुन्छ होइन। अनि फेरि महासिद्ध जस्तै तपाईँले सराहाको नै प्रतीक हेर्नुभयो भने उहाँ लीला आसनमा हुनुहुन्छ। लीला आसन भनेको उहाँको एउटा खुट्टा जसरी हामी पद्मासन लाउँछौँ होइन, एउटा पद्मासनको, अनि त्यसपछि एउटा खुट्टा चाहिँ अलिकति बाहिर निस्केको जस्तो होइन, त्यो भनेको लीला आसन। त्यसको अर्थ भनेको तपाईँ ध्यानमा पनि हुनुहुन्छ तर संसारबाट टाढो पनि हुनुहुन्न, संसारमै हुनुहुन्छ। संसारमा जानु पर्यो भने खुट्टा रेडी छ होइन, त्यो एउटा भयो, जटा भयो। अर्को कुरा हाम्रो योगीहरूको मार्ग भएको कारणले कपाल चाहिँ काटिँदैन, सेभ गरिँदैन भिक्षु भिक्षुणीहरू जस्तो।
ए
तपाईँको नर्मल कपाल राख्दा भयो वा काट्दा पनि भयो, वा हाम्रो महासिद्धहरूले जटा राख्नुहुन्छ, योगीहरूले जटा राख्नुहुन्छ है, त्यो भयो।
काट्नेहरू पनि हुन्छ, काट्दा नै भयो,
सो
फ्रिडम छ एकदम,
तपाईँको मैले चाहिँ जोरबा दि बुद्ध जुन ओशोको एउटा
कन्सेप्ट
कन्सेप्ट छ, भिजन छ, त्यसमै म्याच भइरहेको छ।
ठ्याक्क।
किनभने सधैँ तपाईँ गुम्बामा बस्नु पर्दैन, तपाईँको 3-4 महिनामा एकपटक गुम्बा जाने हो। अनि टिचिङ्स 3 देखि 4 दिनको हुन्छ। वाङ लिइसकेपछि, वाङ अर्थात् ट्रान्समिसन लिइसकेपछि, वाङ भनेको ट्रान्समिसन, एनर्जी ट्रान्समिसन,
वाङ भनेको चाहिँ किन कति दर्शकहरूलाई थाहा नहुन सक्छ नि त।
हो, वाङ भनेको एनर्जी ट्रान्समिसन, बाटो खोलिदिने, एनर्जी च्यानल खोलिदिने। वाङ लिइसकेपछि उहाँले टिचिङ्स दिनुहुन्छ, मेथड्स दिनुहुन्छ। अनि त्यो सिकिसकेपछि हामी आफ्नो संसारमा फर्किन्छौँ र दिनको 1-2 घन्टा जे सिकेर आयौँ त्यसलाई दैनिक प्रयोग गर्ने। फेरि 3 देखि 4 महिनापछि फेरि गुम्बा जान्छौँ अनि फेरि टिचिङ्स लिन्छौँ, फेरि फर्किन्छौँ। बिचमा अनलाइन मेडिटेसन गरिराखेको हुन्छन् बिहान र साँझ साथीहरू, धर्ममित्रहरूले। यदि कुनै टेक्निकमा अथवा केही बुझ्नु भएको छैन भने हरेक दिन अनलाइन आएर अभ्यास गर्नुहुन्छ, उहाँसँग प्रश्न सोध्न सक्नुभयो। हरेक हप्ता हाम्रो खेम्पोला भनेको टिचर, उहाँसँग प्रश्न सोध्न सक्नुभयो। सो यो बिचमा अर्थात् 3 देखि 4 महिनाको ग्यापमा तपाईँ एक्लै रहनुहुन्न। तपाईँलाई चाहेको सपोर्ट तपाईँले धर्ममित्रहरूबाट, खेम्पोलाहरूबाट, रिम्पोर्चेहरूबाट पाइराख्नुहुन्छ।
सो संसारमा बसेर नै तपाईँ साधना गर्न सक्नुहुन्छ।
जति पनि बुद्ध पुरुषका बाणीहरू छन्, ध्यान सूत्रहरू छन्, ध्यानका विधिहरू छन्, त्यो चाहिँ स्वयंमा प्रयोग गर्दै त्यो पनि एउटा खोजको एउटा पार्ट होइन, त्यहाँ प्रयोग
प्रयोग चाहियो, प्रयोग चाहियो। ओशोले आफ्नो शरीरमा छँदाखेरि उहाँले अभ्यासहरू पनि गराउनु भयो, तर शरीर छोडिसकेपछि उहाँ जतिको गरिमा बोकेको, ऊर्जा बोकेको सन्यासी नभएको कारणले धेरै साधनाका टेक्निकहरू किताबमा मात्र अहिले सीमित छन्।
गर्नुपर्ने भयो।
त्यसैले अब डाइनामिक मेडिटेसन, कुण्डलिनी मेडिटेसन, ओशोको Kundalini meditation, neo Vipassana, mystic rose, Nada Brahma, यी सबै ब्युटिफुल मेडिटेसन्सहरू छन्। र मेरो ओशोको यात्रामा मैले यी सबै साधनाहरू गरेर मैले बहुमूल्य अनुभवहरू पाएको छु। र यदि ओशो नहुनुभएको भए मेरो जीवनमा अहिले जुन बुद्धको साधना गरिराखेको छु, जति सहज भइरहेको छ त्यति सहज हुँदैन थियो होला। ओशोले आधार, फाउन्डेसन धेरै स्ट्रङ बनाइदिनु भयो। सो बौद्धिक रूपमा एउटा तहको तयारी भयो, मैले बुझ्न सकेँ बौद्ध दर्शन। अनि विपासना, आनापाना, समता, यी साधनाहरू ओशो ध्यान केन्द्रमा धेरै गरियो। त्यसले शरीर र श्वास पनि तयार भयो। सो शरीर, श्वास र बौद्धिक स्थिति यी सबै ओशोले तयारी गरिदिनु भयो। र अहिले जुन यात्रा मैले सुरु गरेको छु, यस ओशोले नै आधार जुन तयार गरिदिनु भयो मेरो शरीरमा, वाकमा, चित्तमा, चेतनामा, श्वासमा, यो यात्रा अर्थपूर्ण भइरहेको छ। त्यसैले ओशोसँग म सदा जोडिएको छु। गुरुप्रति मेरो जहिले पनि कनेक्सन रहिरहनेछ।
धेरै सुन्दर हाम्रो स्वामीजी, तपाईँको यात्राको लागि तपाईँलाई शुभकामना होइन, राम्रो यात्रा होस्।
हजुर, साधु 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 साधुवाद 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 साधुवाद।
अझै किन भन्दाखेरि जुन तपाईँ एउटा अवस्थामा हुनुहुन्छ, युथ इनर्जी छ, जुन अवस्थामा हुनुहुन्छ, त्यो क्यामेराको उसमा मात्र देखाउन सकिँदैन होइन, देखिन सकिँदैन सबै कुराहरू होइन। अनि जस्तै ओशो जगतमा जुन हाम्रो एउटा अध्यात्म जगतमा कति युवाहरू चाहिँ एउटा अवस्थामा गएपछि उनीहरूलाई कसै न कसैले गाइडेन्स गर्नुपर्छ जस्तो एउटा माध्यम लिएर हिँडिरहेको हुन्छन् होइन। कोही युवाहरू छन् जो आफूलाई एक्सप्लोर गर्नको लागि जस्तै तपाईँ जस्तै प्रयोग गर्नको लागि निस्किने रहेछन् होइन। अनि युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँको मेसेज के रहन्छ? तपाईँको जुन अवस्था समाजबाट तपाईँ यात्रा गरिरहनु भएको छ, हामी पनि लगभग धेरै दिन पछि हामी भेट भयौँ, आफ्नो यात्रामा सबै आफ्नो यात्रामा हुनुहुन्छ होइन। युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
युवाहरूसँग आध्यात्मको कुरा गर्दाखेरि ध्यान, परमात्मा, बुद्ध यी शब्दहरू प्रयोग गरेर बुझाउन खोज्नुभयो भने उहाँ बुझ्नुहुन्न,
टाढा हुनुहुन्छ।
हामीबाट भाग्नुहुन्छ। उहाँहरूको बाटो एउटा त चेतनाले, हरेक मनुष्यको चेतनाले आध्यात्म खोजिराखेको हुन्छ, मात्र उसले बाटो पाइराखेको हुँदैन।
युवाहरूको लागि यदि हामी आध्यात्ममा प्रवेश गरोस्, आध्यात्मको कुनै गहन अनुभव होस् भनेर हामीले कामना र प्रार्थना गरिरहेका छौँ भने के गर्न सकिन्छ भन्दाखेरि दुईवटा कुरा, दुईवटा आधार हामीले बनाउने बित्तिकै उहाँ स्वतः प्राकृतिक रूपमा, कार्मिक रूपमा उहाँ आफै स्वयं स्वतः आध्यात्ममा प्रवेश गर्नुहुन्छ। नम्बर 1, युवाहरूलाई करुणाले भरिएको कृत्यहरू गर्न मोटिभेट गर्ने, अर्थात् सहयोग कसरी गर्ने। तर अरूलाई हेल्प गर्दाखेरि धर्म हो, पुण्य हो नभन्ने। उहाँले धर्म हो, पुण्य हो, उहाँको अनुभवले उहाँलाई आफै बताउँछ, होइन? एउटा मनुष्य भएपछि मनुष्यलाई सहयोग गर्नुपर्छ, प्राणीहरूलाई प्रेम गर्नुपर्छ, यस्ता भाषा प्रयोग गरेर कसरी एउटा मनुष्यले अरू मनुष्यलाई शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा, सक्यो भने आर्थिक रूपमा कसरी सहयोग गर्न सकिन्छ, आफ्नो जति क्षमता छ त्यो क्षमता अनुसार कसरी सहयोग गर्न सकिन्छ।
सहयोग गर्न नि भित्रको हृदय त गिभिङ नेचरको हुनु पर्यो,
गिभिङ हो, त्यो त बोधिसत्वको नै एउटा नेचर हो। सो पहिले सहयोग गर्न प्रोत्साहन गर्ने, आफूले पनि सहयोग गर्ने र कुनै सोसल वर्कमा तपाईँ हुनुहुन्छ भने युवाहरूलाई पार्टिसिपेट गराउने, भलन्टियर्सहरू कसरी बन्न सक्छन् युवाहरू, त्यतातिर प्रोत्साहन दिने। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि अरूलाई सहयोग गरिसकेपछि प्राणीहरूलाई, मनुष्यहरूलाई, प्रकृतिलाई सहयोग गर्ने बित्तिकै उहाँले पुण्य कमाउनुहुन्छ। त्यो पुण्यले उहाँलाई उहाँको जीवनमा आध्यात्मिक अथवा ऊर्जामान व्यक्तिहरू वा घटनाहरू त्यो पुण्यले उहाँहरूको जीवनमा आकर्षित हुन्छन्। दोस्रो, युवाहरूलाई प्रकृतिसँग कनेक्ट गराउने, पृथ्वी तत्त्वसँग कनेक्ट गराउने, अर्थात् ट्रेकिङ लैजाने, नेचरसँग कनेक्ट गराउने, हाइकिङमा जाने, नग्न पाइतला हिँड्ने, पृथ्वीसँग स्पर्श गर्ने, जलतत्वसँग खेल्ने, खोला नालातिर जाने, वायु तत्त्व, खुला आकाश, वायुहरूसँग उहाँले मित्रता कसरी गर्न सक्छ, आकाश मुनि बस्ने, अग्नि तत्त्व, सूर्य।
नेचरसँग।
सो यी पञ्चतत्वसँग नेचर, हाइकिङ, क्याम्पिङ, ट्रेकिङ, यी एक्टिभिटिजहरूबाट पञ्चतत्वसँग कनेक्ट गराउने, उसको शरीर रेडी हुन्छ। ऊ नेचरसँग कनेक्ट हुने बित्तिकै र अरूलाई करुणा अभ्यास गरेको कारणले त्यो पुण्यले यो युवा बिस्तारै कार्मिक कारणले उसले कर्म कमायो, पुण्य कमायो, त्यो कार्मिक कनेक्सनले गर्दाखेरि र प्रकृतिसँग निकट भएको कारणले ऊ स्वतः आध्यात्मिक हुन थाल्छ र उसको खोज आफै सुरु हुन्छ। सो युवाहरूलाई मैले यति नै भन्न चाहेँ र अभिभावकहरूलाई, शिक्षकहरूलाई र साधक मित्रहरू जो चाहन्छन् कि मेरो छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरू आध्यात्ममा प्रवेश गरून्, उहाँहरूलाई पनि यसरी नै आफ्नो बच्चाहरूलाई, भाइ बहिनीहरूलाई बाटो देखाउन सक्नुभयो भने उहाँ स्वतः over a period of time सही समयमा उहाँले आफै आध्यात्म अध्ययन गर्न थाल्नुहुन्छ र ध्यानतिर उहाँको रुचि, उहाँको प्यास बढ्दै जान्छ।
बच्चाहरूलाई चाहिँ गाइडेन्स गर्दै सुन्दर राम्रो सन्देश,
साधु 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 साधु।
एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर। एकदम छोटो रह्यो यो हाम्रो कन्भर्सेसन। यदि तपाईँहरूले हाम्रो कन्भर्सेसनलाई अझ मन पराइदिनु भयो भने हामी पुरै पोडकास्टमै बस्नेछौँ।
सानो छोटो यात्रामा तपाईँ यहाँ आउनुभएको थियो होइन?
हजुर।
हुन्छ स्वामीजी, thank you.
साधु साधु साधु, धेरै धेरै धन्यवाद। र म गुरु बुद्ध धम्म सङ्घ कल्याण मित्र सबैलाई धन्यवाद दिन चाहन्छु। साधु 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 साधु, धन्यवाद धन्यवाद धन्यवाद।
होइन, हस् हुन्छ।